दर्शकवृन्द नमस्कार, खोज खबरमा यहाँहरूलाई स्वागत जनाउँदछौँ। पश्चिम बङ्गाल हेरिटेज कमिसनले क्याथरिन ग्राहम मेमोरियल च्यापलपछि अन्य थप चारवटा स्थानहरूलाई हेरिटेजको दर्जा दिने भएको छ। कालेबुङ जिल्ला अन्तर्गतमा रहेका चारवटा धरोहरहरू सँगसँगै खरसाङको एउटा धरोहरलाई पनि हेरिटेजको मान्यता दिने भएकोले यो पहाडवासीको निम्ति एउटा ठुलै उपलब्धिको रूपमा मान्न सकिन्छ। विशेष गरेर कवि गुरु रविन्द्रनाथ टेगोरको सम्झना बोकेको चित्रभानु, गौरीपूर हाउस अनि लेप्चा समुदाय अनि कालेबुङको निम्ति ऐतिहासिक धरोहरको रूपमा रहेको दामसाङगढी र दालिमगढीलाई पश्चिम बङ्गाल हेरिटेज कमिसनले हेरिटेजको मान्यता दिने भएको हो। यसबाहेक खरसाङको गिद्दे पहाडमा रहेको शरतचन्द्र बोस हाउसलाई पनि पश्चिम बङ्गाल सरकारले हेरिटेजको रूपमा मान्यता दिने भएको छ। दार्जिलिङ पहाडमा रहेका यी धरोहरहरूलाई बङ्गाल सरकारले हेरिटेजको रूपमा मान्यता दिइसकेपछि यसको संरक्षण र सम्वर्धन हुन सक्ने कुरामा आशा व्यक्त गर्न सकिन्छ। यी धरोहरहरू भनेको हाम्रो ठाउँको निम्ति एउटा परिचय हो, हाम्रो अस्तित्व हो, हाम्रो इतिहास हो। यसैले यी ठाउँहरूलाई चिनाउने प्रयासमा हामी छौँ। यी ठाउँहरूलाई किन सरकारले धरोहरको रूपमा मान्यता दियो अनि यी धरोहरहरूको विशेषता के कस्तो रहेको छ भन्ने दिशामा हाम्रो कार्यक्रम प्रस्तुत गर्दैछौँ।
कुनै पनि जाति, समाज र राष्ट्रको अस्तित्व पहिचान गराउने चिजहरू भनेको त्यस क्षेत्रका धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं सामाजिक सम्पदाहरू नै हुन्। वास्तवमा यी सम्पदाहरू भनेको समाजको, जातिको अनि देशकै सम्पदाहरू हुन्। यी सम्पदाहरूलाई बचाइराखे यसले समाज, जाति एवं राष्ट्रको अस्तित्व र गौरव मात्र बनाइराख्दैन, तर यी सम्पदाहरू देशको पर्यटन व्यवसायको आधार स्तम्भ नै बन्न सक्छ। यस्तैमा दार्जिलिङ पहाडमा पनि अनेकौं ऐतिहासिक धरोहरहरू रहेको छ, जुन धरोहरहरू यहाँका पहिचान हुन्, जुन धरोहरहरू पहाडका गौरव हुन्, पहाडका जिउँदो इतिहास हुन्, पुर्खाका गौरव गाथा हुन्। यसैले आफ्नो ठाउँको धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं सामाजिक सम्पदाहरूलाई जोगाइराखे मात्र त्यस ठाउँको, समाजको एवं जातिको अस्तित्व र इतिहास बाँच्न सक्छ। नत्र यिनीहरूलाई बचाउने, बचाइराख्ने कार्यमा बाधा पुग्न गए हाम्रो संस्कृति र इतिहास नै लोप हुन जान्छ। दार्जिलिङ पहाडमा रहेका अनेकौं धरोहरहरूमध्ये केही धरोहरहरूलाई जीर्णोद्धार गरेर संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले पश्चिम बङ्गाल हेरिटेज कमिसनले अहिले आएर हेरिटेजको मान्यता दिएको छ। डाक्टर ग्राहाम्स होम्सस्थित क्याथरिन ग्राहम मेमोरियल च्यापल, गौरीपूर हाउस, चित्रभानु, दालिमगडी अनि दामसाङगडीसितै खरसाङको गिद्देपहाडस्थित शरतचन्द्र बोस हाउसलाई पनि हेरिटेजको दर्जा दिइने भएको छ। हेरिटेज कमिसनले यसको निम्ति एउटा नोटिफिकेसन नै जारी गरेको छ, जुन नोटिफिकेसनको आधारमा कालेबुङको चारवटा अनि अन्य विभिन्न स्थानका नौवटा गरेर कुल 13वटा स्थानलाई हेरिटेजको दर्जा दिने भएको छ।
वेस्ट बेङ्गल हेरिटेज कमिसन वेस्ट बेङ्गलको 13वटा साइटलाई चाहिँ हेरिटेज डिक्लेयर गर्नुको लागि नोटिफिकेसन पब्लिस गर्नु गरेको छ। त्यसमा चाहिँ भनेको छ कि the commission is intending to take this sites as new heritage site. त्यसको लागि चाहिँ एउटा नोटिस पिरियडमा यसको कुनै कसैको केही अब्जेक्सन कुनै छ कि छैन भनेर गर्नुभएको छ। त्यसमा चाहिँ सिरियल नम्बर 2देखि 5सम्म चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको चारवटा साइट छ। It's a big thing, किनभने चाहिँ हाम्रो दामसाङ लेप्चा फोर्ट, डालिम लेप्चा फोर्ट, गौरीपूर हाउस र चित्रभानु। गौरीपूर हाउस र चित्रभानु यो दुईवटा कालिम्पोङ टाउनभित्रै हो। बाँकी दुईवटा जुन चाहिँ माने फेरि ओल्ड लेप्चा फोर्ट्स हो।
त्यो पनि कालिम्पोङ डिस्ट्रिक्टकै हो। यो आउट अफ 13 इन्टायर वेस्ट बेङ्गलको चारवटा चाहिँ हाम्रो डिस्ट्रिक्टको हो। Is a big thing. So हाम्रो उद्देश्य यो हो कि कमिसनको जुन चाहिँ नोटिस पिरियड हो, कसैको केही यो विषयमा बोल्नु छ भने कमिसनलाई भन्नु सक्छ। And this is a very proud moment of Kalimpong district कि if the final period passes off and we get four heritage sites, so this will be माने four new feathers in the district of Kalimpong. के के हाम्रो जुन चाहिँ अलरेडी कतिवटा हेरिटेज साइट छ, जस्तो कि क्याथरिन ग्राहम मेमोरियल च्यापल, त्योसँग चाहिँ यो चारवटा पनि एड हुने रहेछ।
राज्यभरिका 13वटा प्रस्तावित हेरिटेज स्थानहरूमध्ये चारवटा स्थान कालेबुङलाई दिइनु ठूलो कुरा मान्न सकिन्छ। हेरिटेज कमिसनले हेरिटेजको दर्जा दिन लागेका कालेबुङका केही धरोहरहरूको विशेषता यस्तो छ। क्याथरिन ग्राहम मेमोरियल च्यापल। वेस्ट बेङ्गल हेरिटेज कमिसनले क्याथरिन ग्राहम मेमोरियल च्यापललाई हेरिटेजको रूपमा स्थापित गर्ने भएको छ। कालेबुङको डाक्टर ग्राहाम्स होम्स स्कुल परिसरमा रहेको यस च्यापललाई हेरिटेज कमिसनको एउटा टोलीले अघिबाटै आएर निरीक्षण गरेर गइसकेको छ भने यसलाई हेरिटेजको रूपमा स्थापित गर्ने तय गरिसकेको छ। 24 सेप्टेम्बर सन् 1925मा यस च्यापलको निर्माण डाक्टर ग्राहाम्स होम्सकी पत्नी क्याथरिन ग्राहाम्स होम्सको स्मृतिमा गरिएको थियो। यद्यपि 2011 अनि 2015 सालमा आएको भूकम्पले क्षतिग्रस्त अवस्थामा पुर्याएको यस च्यापललाई अहिले घरी बन्द अवस्थामा राखिएको छ। कमिसनले पहिले मर्मती गरेर उक्त च्यापललाई उचित स्थितिमा ल्याउने भएको छ।
दार्जिलिङ पहाडमा यस्ता धेरैवटा धरोहरहरू रहेको छ, जसको उचित संरक्षण र सम्वर्धनको अभावमा दिनोदिन जीर्ण बन्दै गइरहेको छ। धरोहरहरू भनेको आफ्नो ठाउँको एउटा इतिहास हो, आफ्नो ठाउँको एउटा भविष्य हो अनि आफ्नो ठाउँको एउटा ठुलो सम्पत्ति हो, जसको संरक्षण र सम्वर्धन हुन जरुरी छ। यस्तै अहिले म ठिक उभिएको छु क्याथरिन ग्राहम मेमोरियल च्यापलको अघि, जुन च्यापल 1925 सालमा क्याथरिन ग्राहमको पत्नीद्वारा बनाइएको हो। क्याथरिन ग्राहमको पत्नीको स्मृतिमा बनाइएको हो। यस च्यापलको महत्त्व हाम्रो भेगमा धेरै नै रहेको छ। जुन च्यापल ऐतिहासिक हुँदाहुँदै पनि 2011को भुइँचालोले धेरै नष्ट पारिदिएको छ, जसले गर्दा अहिलेसम्म उक्त च्यापल बन्द अवस्थामा थियो। यद्यपि अहिले वेस्ट बेङ्गाल हेरिटेज कमिसनले यस च्यापललाई हेरिटेजको रूपमा स्थापित गर्ने भएको छ। यस च्यापललाई स्थापित गर्न 5 करोड रुपियाँको लागतमा हेरिटेजको रूपमा स्थापित गर्ने भएपछि अहिले यस च्यापलसित सम्बन्धित मानिसहरूमा मात्र होइन तर कालेबुङवासीमा नै खुसीको लहर छाएको छ।
यो तपाईँको यो चर्च बनिएको हो तपाईँको 2023मै बनिएको थियो, तर यसको ओपनिङ, यसको उद्घाटन चाहिँ 1923मा भएको थियो। र यो चर्च चाहिँ विशेष गरेर नानीहरूको लागि मात्रै, स्कुलको नानीहरूको लागि अनि स्टाफको लागि मात्रै। यो चर्च तपाईँको 2011 सालको जुन 18 सेप्टेम्बरको साँझमा जुन भुइँचालो आएको थियो भयानक, त्यस समयदेखि बन्द छ र त्यो अहिलेसम्म रिपेयर हुन सकिरहेको छैन र रिपेयर हुने आशामा छौँ। अस्ति हिजो अस्ति मात्रै हेरिटेज कमिसनबाट मान्छेहरू आएर यो माटोको टेस्ट चाहिँ गरेर जानुभएको छ। हामीलाई आशा छ चाँडै बनिनेछ भनेर। पहिला बहुतै आउँथ्यो, यो बन्द भएको कारणले गर्दा अलिकति उनीहरूलाई नकारात्मक एउटा प्रभाव परेको छ। तर जब यो हेरिटेज कमिसनमा पसिदियो भने त दोबर नै आउँछ भन्ने मलाई चाहिँ आशा छ, किनभने पहिला पनि यति ज्यादा त्यसको एउटा प्रमाण पनि भित्र छ, जुन चाहिँ हामीले एउटा रिपोर्ट राखेको छौँ। त्यसको जति पनि आउँछ टुरिस्टहरू, भिजिटरहरू, उहाँहरूको सबै हामीले रेकर्ड गरेर राखेको छौँ। उहाँलाई रेकर्ड गर्न लाउँछौँ, उहाँलाई रेकर्ड आफ्नो कस्तो लाग्यो यो चर्चलाई, कस्तो के छ त्यो राखेको छु, त्योबाट नै प्रमाण हुन्छ।
कालेबुङको चर्चित स्कुल डाक्टर ग्राहम्स होम्स अनि यस च्यापलको एउटा ऐतिहासिक सम्बन्ध रहेको छ। डाक्टर ग्राहम्स होम्समा अध्ययनरत विद्यार्थीहरू अनि यहाँका स्टाफहरूले यहाँ चर्चमा आएर प्रार्थनाहरू गर्ने गर्छन्। यस चर्च 2011देखि बन्द भएको कारण अहिले यस चर्चमा प्रार्थना सेवा हुन सकिरहेको छैन। यहाँ धेरै पर्यटकहरू पनि घुम्न आउने गरेका छन्। यदि यो चर्च हेरिटेजको रूपमा स्थापित भए डाक्टर ग्राहाम्स होम्स सँगसँगै पर्यटकहरूको निम्ति पनि एउटा प्रमुख गन्तव्य बन्न सक्छ।
चित्रभानु, कालेबुङको चित्रभानु विश्वकवि रविन्द्रनाथ टेगोरसित अनेकौं सम्झनाहरू गाँसिएको ठाउँ। कालेबुङको एउटा प्रमुख ऐतिहासिक धरोहर हो चित्रभानु। कविगुरु रविन्द्रनाथ टेगोरका छोरा बुहारीका घर हो चित्रभानु। कुनै समय कवि टेगोरका छोरा रतीन्द्रनाथ टेगोर अनि बुहारी प्रतिमा देवी यसै घरमा आएर बस्ने गर्थे। पछि उनीहरूले यहाँका महिलाहरूले हस्तशिल्प सिकुन् भनेर पश्चिम बङ्गाल सरकारलाई यो निवास सुम्पिएका हुन्। आज पनि यहाँ कवि रविन्द्रनाथ टेगोर अनि उनका छोरा बुहारीले प्रयोगमा ल्याउने गरेका सामग्रीहरू सुरक्षित राखिएको छ। तर 18 सितम्बर 2011को विनाशकारी भुइँचालोपछि यस आवासलाई धेरै क्षति पुर्याएपछि यहाँभित्र पस्न मनाही छ। चित्रभानु अहिले शोचनीय अवस्थामा छ।
अहिले म कालेबुङको चित्रभानुमा छु, जुन चित्रभानुमा कवि रविन्द्रनाथ टेगोरको विशेष सम्झनाहरू जोडिएको छ। वास्तवमा यो अतिसा रोडमा रहेको चित्रभानु कवि रविन्द्रनाथ टेगोरका छोरा रतीन्द्रनाथ टेगोर अनि उनका बुहारी प्रतिमा देवीको आफ्नो घर हो। कुनै समय यो उनीहरूको आफ्नो घर हुने गर्दथ्यो। पछिबाट उनीहरूले पश्चिम बङ्गाल सरकारलाई यहाँका महिलाहरूले हस्तकला एवं हस्तशिल्प सिकुन् भनी पश्चिम बङ्गाल सरकारलाई हस्तान्तरण गरेका हुन्। अहिले यहाँभित्र उनीहरूले प्रयोग गर्ने विभिन्न सामग्रीहरू राखिएको छ। कवि रविन्द्रनाथ टेगोरका छोरा रतीन्द्रनाथ टेगोर अनि उनका बुहारीले प्रयोग गरेका चिजहरू यहाँ यस चित्रभानुभित्र देख्न सकिन्छ। यो चित्रभानु हाम्रो निम्ति एउटा प्रमुख धरोहर हो, जसलाई पश्चिम बङ्गालले अहिले आएर हेरिटेजको रूपमा मान्यता दिएको छ। यस चित्रभानुमा अहिले पनि धेरै पर्यटकहरू घुम्न आउने गरेका छन्। ऐतिहासिक दृष्टिकोण सँगसँगै पर्यटकीय दृष्टिकोणबाट पनि यसको विशेष महत्त्व छ। तर यति हुँदाहुँदै पनि 2011 18 सितम्बरको विनाशकारी भुइँचालोपछि यो तहसनहस अवस्थामा छ भने त्यसै बेलादेखि बन्द रहेको छ। अहिले पर्यटकहरूले आएर यसको बाहिरीबाट अवलोकन गर्न सकिरहेको भए पनि यसको भित्र गएर हेर्नमा मनाही गरिएको छ। यसलाई अब पश्चिम बङ्गाल सरकारले हेरिटेजको रूपमा स्थापना गरिएपछि यसको संरक्षण र सम्वर्धन हुन सक्ने कुरामा आशा व्यक्त गर्न सकिन्छ।
गौरीपूर हाउस। कविगुरु रविन्द्रनाथ टेगोरले आफ्नो 78औं जन्म जयन्ती कालेबुङको गौरीपूर हाउसमा मनाएका थिए। 25 अप्रेल 1940मा कवि टेगोरले जन्मदिन नामक कविता गौरीपूर हाउसबाट नै टेलिफोन मार्फत अल इन्डिया रेडियो स्टेसनमा लाइभ सुनाए। यसै दिन कालेबुङमा पहिलोपल्ट टेलिफोन सेवा सुरु भएको थियो। त्यसबेला अविभाजित भारतमा उनको प्रसिद्ध कविता जन्मदिन कालेबुङदेखि दिल्ली हुँदै लाहोरसम्मले सुनेको थियो। कालेबुङ सहरदेखि 2 किलोमिटर टाढामा अवस्थित गौरीपूर हाउसमा कवि टेगोर गर्मीको मौसममा आएर समय काट्ने गर्थे। 1938 सालमा पहिलोचोटि कालेबुङ आएका कवि टेगोरले गौरीपूर हाउसमा नै बसेर अनेकौं कविताहरू कोरे। उनले यसै समय जन्मदिन, माया, जास्का, जारती खाती जस्ता उत्कृष्ट कविताहरू कोरे। टेगोरले त्यसबेला गौरीपूर हाउसमा 2 महिना बिताएका थिए। यसपछि गौरीपूर हाउसले कवि टेगोरको मन पहाडतिरै तानिरह्यो। उनले 1940मा दोस्रो चोटि गौरीपूर हाउसमा आएर समय काटे। यसबेला उनले अपाघात, नामकरण, जलसंसार जस्ता कविताहरू कोरे। एक प्रसिद्ध लेखक एवं इतिहासकार सुराजक दासगुप्तले पनि यी कुराहरू आफ्ना ब्लगमा उल्लेख गरेका छन्। देशलाई राष्ट्रिय गीत दिने कवि टेगोरसित अनेकौं सम्झना जोडिएको गौरीपूर हाउस भने अहिले जीर्ण अवस्थामा छ। गौरीपूर हाउस खण्डहर सरह भइसकेको छ। यो भवन कोलकाताका एक व्यक्तिको निजी सम्पत्ति रहेकोले 3 पुस्तादेखि एक परिवारलाई यसको देखरेखको जिम्मा दिइएको छ।
अभी इसमें बहुत ही आते हैं रविन्द्रनाथ टैगोर के वो देखने के लिए। ये इसका मालिक था बीके रॉय चौधरी, अभी नहीं है, बाहर में है। उन लोग का बेटा बेटी है, लेकिन साल में कितना 2-3 साल में एक बार आते हैं और देख कर चले जाते हैं।
पुराना ढाँचामा निर्मित भवन भत्किएर अत्यन्त शोचनीय अवस्थामा पुगिसकेको छ। यस ऐतिहासिक मूल्य र मान्यता बोकेको गौरीपूर हाउसमाथि अन्तत अहिले आएर सरकारको नजर परेको हो। यसरी नै लेप्चा समुदायहरूका निम्ति विशेष महत्व रहेको पेदोङको दामसाङगढी र गोरुबथानको दालिमगढीलाई पनि हेरिटेजको दर्जा दिने भएकोले लेप्चा समुदायमा पनि खुसीको लहर छाएको छ। ऐतिहासिक मूल्य र मान्यता रहेको यस दुईवटा गढीलाई लेप्चाहरूका अन्तिम राजा पुनु ग्याबो आच्योकले बनाएका थिए। अहिले आएर यी ठाउँमा भग्नावशेषहरू मात्र रहेको छ। यसरी पहाडमा रहेका धरोहरहरूलाई हेरिटेजको मान्यता दिएपछि अब यी धरोहरहरूको संरक्षण र सम्वर्धन हुने आशा गरिएको छ। यी धरोहरहरू पहाडका मुख्य सम्पदाहरू रहेका कारण यो धरोहरको संरक्षण र सम्वर्धन हुन सके पहाडका निम्ति ठूलो उपलब्धि हुनेछ।
मलाई खुसी लाग्छ कि बङ्गाल सरकारले, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले मलाई यो West Bengal Heritage Commission, Government of West बेङ्गलको एउटा सदस्य बनाएको छु। अहिले एक वर्षभन्दा बढी भयो र यो हेरिटेज जो छ हाम्रो पहाडमा निकै छ र यो हेरिटेजलाई हाम्रो विगत जो हाम्रो बाउपुर्खाहरूले जो गरे र यो हेरिटेजलाई राख्नु र यो हेरिटेजको इतिहासलाई जिउँदो राख्नु र आफ्नो भविष्यको नानीहरूलाई यस विषयमा ज्ञान दिनु यो एकदमै जरुरी मैले बुझेँ। र अघि भनेको जस्तै मलाई हेरिटेज कमिसनको मेम्बर बनाएको कारण मैले यस विषयमा धेरै काम गर्ने मौका पनि मिल्यो। अहिले अघि भने जस्तो एक वर्ष अलिकति ज्यादा भयो र त्यो भित्रमा अहिले पाँचवटा, एउटा यो गौरीपुर, अर्को के अरे चित्रभानु, अर्को दामसाङगढी, अर्को दालिमगढी र यो चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको, अनि दार्जिलिङ डिस्ट्रिक्ट भित्रमा हालैमा यो जो खरसाङको गिद्धे पहाड जो फेमस छ, नेताजी सुभाष चन्द्र बोस उहाँ आएर त्यहाँ केही समय बसेको र यो पनि एउटा ऐतिहासिक धरोहर भएको कारणले यो पाँचवटालाई अहिले भर्खरै यो हेरिटेज कमिसनले डिक्लेयर गरेको छ। र हेरिटेज कमिसन द्वारा धेरै काम बङ्गालमा भइरहेको छ। भर्खरै मात्र यो डेनिस ट्याभर्न भन्ने हुगली यो जो नदी छ, त्यसको किनारामा डेनिस ट्याभर्न भन्ने एउटा, त्यसलाई पनि यो हेरिटेज कमिसनले रेकमेन्ड गरेर अनि यो डेनमार्कको गभर्मेन्ट र वेस्ट बेङ्गलको गभर्मेन्ट दुईटा मिलेर यसलाई अहिले रेस्टोर गरेर एकदमै राम्रो अनि पुरानो इतिहास, जो बङ्गालको इतिहासमा एउटा यसले ठुलो रोल लिन्छ। र यस्तो तरिकाले हाम्रो पहाडमा पनि अहिले यो पाँचवटा चाहिँ डिक्लेयर भएको छ। र यो मैले सोच्छु, यो हाम्रो लागि साह्रै राम्रो कुरा हो, यो गतिलो कुरा हो। यो किन गतिलो कुरा हो भने चाहिँ अहिले हामीले विकास, विकास, विकास भनेर सबैले भनिरहेको छौँ, अनि त्यसमाथि हामीले काम पनि गरिरहेको छौँ, अनि एउटा ठोस रिजल्ट पनि, पोजिटिभ रिजल्ट पनि दिन लागिरहेको छौँ। र यो हेरिटेजमा को कुरा गर्दाखेरि यो हाम्रो इन्टेलेक्चुअल कुरा पनि आउँछ। विकास भन्नाले दुई किसिमको विकास हुन्छ, एउटा चाहिँ हो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, अर्को चाहिँ इन्टेलेक्चुअल डेभलपमेन्ट। र यो पहाडलाई बलियो बनाउनको लागि, यो पहाडलाई गतिलो बनाउनको लागि, यो पहाडलाई संसारको सामुन्नेमा परिचय दिनका लागि यो हेरिटेज जो हाम्रो धरोहरहरू छ, यसलाई पनि हामीले अगाडि लान साह्रै जरुरी छ। रवीन्द्रनाथ टेगोर जो विश्वकवि हुनुहुन्छ, उहाँ बङ्गालको मात्रै होइन, उहाँ भारतको मात्रै होइन, उहाँ संसारको एकजना कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ, लेखक हुनुहुन्छ, उहाँ फिलोसफर हुनुहुन्छ, उहाँको नाम ठुलो छ। अनि त्यस्तो ठुलो मान्छे, त्यस्तो विद्वान मान्छे यहाँ कालिम्पोङमा आएर बसेर उसले जो हामी यो पहाडमाथि जुन then उहाँको छ, त्यसलाई हामीले एप्रिसिएट गर्न सक्नुपर्छ। अनि साथसाथैमा उहाँको नाम संसारमा भएको कारणले जो हामीले यो धरोहरहरू हामी बनाउँछौँ भने, यसलाई हामीले डिक्लेयर गर्छौँ भने, यसको रेस्टोरेसन हामीले गर्छौँ भने, यसलाई फेरि जिउँदो बनाउँछौँ भने संसारको मान्छेले कालिम्पोङ डिस्ट्रिक्टलाई, दार्जिलिङ डिस्ट्रिक्टलाई, खरसाङलाई, यो पहाडलाई चिन्नेछ, टुरिस्टहरूको घुइँचो हुनेछ, अनि हाम्रो यहाँको पब्लिकले धेरै उन्नति गर्नु सक्नेछ। र यसमा यो धरोहर जब यो हामीले तल कमिसनबाट डिक्लेरेसन भयो, यो त हाम्रो पहाडको लागि फाइदै फाइदाको कुरा हो। यसमा हाम्रो इज्जतको कुरा हो, सबभन्दा ठुलो कुरो। कसलाई इज्जत चाहिँदैन? हामी संसारमा बसेपछि हाम्रो इज्जत, हामी इज्जतको लागि हामीले काम गर्नुपर्छ, अनि त्यो काम अहिले भइरहेको छ। र मलाई आशा छ, हाम्रा पहाडवासीहरूले यसमा जरुर सोच्नेछन्। यो धेरै हाम्रो पहाडको प्रगति विकासको लागि यो धरोहर अहिले कमिसनद्वारा डिक्लेरेसन भएको छ र यसमा हाम्रो जति पनि विद्वानहरू छन् यहाँ, जति पनि जागरुक हाम्रो नागरिकहरू छन्, जति पनि हाम्रो धेरै धेरै हाम्रो यहाँ हाम्रो पब्लिकहरू छन्, उहाँहरूले यसमा सपोर्ट गर्नुहुन्छ भनेर मैले ठुलो विश्वास गर्छु। किनभने यो जो धरोहर डिक्लेयर भयो, यो पहाडवासीको जित हो, यो हाम्रो विजय हो, यो हाम्रो हार होइन, यो हाम्रो विजय हो भनेर मैले विश्वास गर्छु र यसमा हामीले धेरै जोड दिनुपर्छ। त्यस्तै तरिकाले दामसाङ फोर्ट, दालिम फोर्ट दुवैलाई अहिले डिक्लेरेसन गरेको छ। यसले पनि धेरै हाम्रो लोकल उहाँ गोरुबथानलाई को छेउछाउलाई अनि यहाँ पेदोङ अलगढाको छेउछाउलाई धेरै मद्दत मिल्नेछ भनेर मैले त्यसमा पनि विश्वास गर्छु। अनि एउटा यो हाम्रो कालिम्पोङ पहाडको यो दुईटा जो गढीहरू छन्, यसले धेरै गरिमा ल्याउनेछ।
यसले हामीलाई ठुलो इज्जत दिनेछ र यसले हामीलाई धेरै फाइदा पुर्याउनेछ भनेर मैले विश्वास गर्छु। अनि यसमा मैले काम गर्न पाउँदा मलाई खुसी पनि लागेको छ। र यो एक वर्षको धेरै काम, धेरै आफ्नो समय दिएर यो यतिसम्म ल्याउन सक्दाखेरि आफूलाई खुसी पनि लागेको छ। र यो सब गरियो यो कालिम्पोङको जनताको लागि, यो सब गरियो दार्जिलिङको जनताको लागि, यो सब गरियो पहाडको जनताको लागि।